गुड मर्निङ है साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला होइन, म पनि आरामै छु। अनि रोमानियामा चाहिँ चिसो पनि अब बढिसकेको छ, अब जाडो सुरु भइसक्यो होइन। टक्कै पार्कमा बसिरहेको छु, अब ड्युटी एकछिनमा जोइन हुनुपर्छ। अब त्यो जोइन हुने बेलासम्म चाहिँ तपाईँहरूलाई म एउटा सानो इन्फर्मेसन दिउँ भनेर होइन। म चाहिँ रोमनिया कसरी आएँ, के कति टाइम लाग्यो होइन, तब तपाईँहरूले एप्लाई गर्दा के कति टाइम लाग्न सक्छ, अब मैले चाहिँ कसरी के सोचमा आएर रोमनिया एप्लाई गरेँ होइन, त्यो तरिकाको मैले आज चाहिँ तपाईँहरूलाई त्यो आजको भिडियोमा म तपाईँहरूलाई त्यो भन्ने छु होइन। तपाईँहरूलाई पक्कै पनि यो भिडियोले चाहिँ सहयोग पुऱ्याउनेछ, कृपया भिडियो पुरै हेरिदिनु होला। तपाईँहरूले बिच बिचमा स्किप गरेर हेर्नुहुन्छ, स्किप गरेपछि कुरा तपाईँले सुरुबाटै जति पनि रोमनिया एप्लाई गर्नुभएको छ उहाँहरूको लागि अथवा रोमनिया एप्लाई गर्नेहरूको लागि यो भिडियो म टप वान हुनेछ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एकदम सुरुबाट चाहिँ मेरो के कति टाइम लाग्यो, के कस्तो भयो होइन, त्यो बिचमा म सबै तपाईँहरूलाई के कति टाइम लाग्यो, कतिमा वर्क पर्मिट आयो, कतिमा अफर लेटर आयो, कतिमा इन्डियाको डेट आयो, कतिमा भिसा लाग्यो, कतिमा म यहाँ आएँ, त्यो टाइम म तपाईँलाई भन्ने छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यही हो। अब म चाहिँ सुरुमा चाहिँ मैले चाहिँ रोमनिया भन्दा नि मेरो सोचमा रोमनिया लगाउने भन्ने मेरो सोच थिएन। म चाहिँ काठमाडौँ गएको थिएँ, मेरो घर चाहिँ स्याङ्जा होइन, स्याङ्जाबाट अब काठमाडौँ गएको थिएँ। अनि मेरो एउटा गाउँको दाइले लगाउनु भएर चाहिँ रोमानियाको भिसा, अहिले चाहिँ उहाँ ग्रिस हुनुहुन्छ होइन। मैले रोमानियाको लगाइरहेको थिएँ अनि रोमानियाको दाइले लगाउनु भएको थियो। अनि मैले चाहिँ पहिले लगाएको, मैले त्यो दाइले भन्दा नि मैले पहिला धेरै पहिला लगाएको, 4-5 वर्ष पहिले, मैले 4 वर्ष जति पहिला मैले लगाएको थिएँ। अनि त्यहाँको चाहिँ एक वर्ष जति भयो होइन, तपाईँको न वर्क पर्मिट न अफर लेटर केही पनि निकाल्दैन होइन। अनि सायद काम गर्दैन होला जस्तो लाग्यो। अनि पैसा पनि मागेको थिएन, पैसा सुरुमै मागेको थिएन, पैसा पनि मागेको थिएन माग्न चाहिँ। तर चाहिँ त्यसले के भन्थ्यो भने वर्क पर्मिट आएपछि चाहिँ 70,000 रुपियाँ जति चाहिँ $500 जति चाहिँ चाहिन्छ भनेर भनिरहेको थियो। अनि ओके छ, अब काम बन्छ भने दिन्छु भन्ने भयो कुरो होइन। अनि त्यसपछि चाहिँ एक वर्ष भयो, न अफर लेटर न वर्क पर्मिट के आएन। अनि यसले चाहिँ काम गर्दैन होला, अब निकालेर सधैँभरि कुरेर बस्नु त कुरो भएन नि त। अब मान्छेलाई अब नपढाइ, अब पढाइ पनि अब खासै गरे होइन, 11-12 पढ्ने बित्तिकै अब 11 पढेर छोडिदिएँ मैले। अब पोखरातिर गएर जब सब गर्ने थिएँ हल्का लेक साइडतिर पोखरातिर। अनि त्यत्तिकैमा अब जानु पऱ्यो विदेश, अब नेपालमा बसेर त कसैलाई पनि पुग्दैन होइन। अनि अब जानु पऱ्यो भनेर अनि काठमाडौँ गएँ। अनि गएँ रोमानियाको एप्लाई गरेको थिएँ सुरुमा त्यत्तिकै हावाको तालमा। अनि त्यसपछि चाहिँ अब यो हुँदैन, अब रोमानियाको आशै मारिसकेको थिएँ मैले, अब हुँदैन, यत्रो टाइम लाग्ने रहेछ जहाँ गयो नि होइन, जति जुन मेन पावर गयो नि अब पैसा नि 5.5 लाख 6 लाख रुपियाँ भन्ने होइन। अब सुरुमै अब कमाउनु जाँदाखेरि त 5.5 लाख 6 लाख रुपियाँ नि त धेरै हो नि त होइन। अनि त्यसपछि चाहिँ अब दुबई जान्छु भिजिटमा भने, दुबई जान्छु भिजिटमा भनेको सबै डकुमेन्टहरू रेडी भइरहेको थियो। लास्टमा एयरपोर्टमा गएर फर्काइदियो, डकुमेन्टहरू डुप्लिकेट भयो भनेर। अनि त्यसपछि फेरि एकचोटि कतारको गरेँ मैले, कतारको गरेँ, कतार पनि अनि स्यालेरी कम होला जस्तो लाग्यो, त्यही भएर 40-45 हजार जस्तो लाग्यो। अनि फेरि जान मन लागेन, अब यत्रो होइन फ्यामिली गर्छु, फ्यामिलीलाई सपोर्ट गर्छु भन्यो, आफूलाई अब हुन्छ भनेर हो त भने होइन विदेश जाने। अब 40 हजारमा त एउटा यो अब फ्यामिलीलाई हेर्नै गाह्रो भयो क्या। त्यही भएर चाहिँ अब चाहिँ रोमनिया चाहिँ एकचोटि चाहिँ ट्राई गर्छु अर्को मेन पावरबाट, त्यहाँबाट भयो हुन्छ, नत्र चाहिँ अब जता हुन्छ त्यतै चल्दैन मेरो सुर थियो। अनि मैले चाहिँ त गाउँको दाइले नि मेरो नि भने, अन्त गाउँको दाइले भन्नुभयो, सुरुमा चाहिँ मैले अनि मेरो दाइ एउटा बुकारेस्टमा हुनुहुन्छ, मेरो उता टाढैको दाइ रामेछापतिरको दाइ होइन, उहाँको चाहिँ ठ्याक्क म काठमाडौँ गएर एप्लाई गर्ने बेला भन्नुभयो, कति भयो 2.5 वर्ष बस्नुभएको रहेछ उहाँ। अनि उहाँले चाहिँ 30 लाख जति कमाएँ भन्नुहुन्छ क्या, 2.5 वर्षमा त्यत्रो कमाउनु भयो चाहिँ ओहो त्यो त धेरै कमाउनु भयो होइन, 30.5 लाख लगभग 30 लाख 2.5 वर्षमा 30 लाख जति कमाएपछि त त्यस्तो ठाउँ जान पाए पो अलिअलि पैसा हुन्छ भन्ने सोचा। रोमनिया देश सोधेको रोमनिया भन्नुभयो, ओ त्यसो भए चाहिँ एकचोटि चाहिँ ट्राई गरौँ है भनेर अनि मैले एप्लाई गरेको यता हाम्रो गाउँको दाइसँग आएर होइन। अनि दाइसँग आएर एप्लाई गरिसकेपछि चाहिँ म चाहिँ उहाँको चाहिँ वर्क पर्मिट आइसकेको थियो। अनि मेरो चाहिँ बल्ल एप्लाई गर्न गएको थिएँ। एप्लाई गर्दा चाहिँ तपाईँमा चाहिँ सुरुमा चाहिँ तपाईँहरूले चाहिँ डकुमेन्टहरू चाहिँ तपाईँको सर्टिफिकेट होइन, 10 पास 12 पास कतिको सर्टिफिकेट हो सर्टिफिकेट, त्यसपछि अनि तपाईँको पुलिस रिपोर्ट, पुलिस रिपोर्टको लागि चाहिँ अलिक पछि टाइम माग्छ होइन। अनि पासपोर्ट अनि तपाईँहरूले चाहिँ दिनुपर्ने हुन्छ। अनि स्किल के छ त्यो सोधिरहेको थियो। अनि चाहिँ अब स्किल त हाम्रो त अब त्यही वेटर भनेको, वेटरको चाहिँ डिमान्ड छैन अहिले चाहिँ, अब फास्टरको छ, फास्टर क्लिनर यताउति भन्नलाई। अब म चाहिँ अब मलाई थाहा थियो अब काम त्यही पर्दैन भन्ने थाहा थियो। अनि म चाहिँ के किचन हेल्पर हो भनेर भने। अनि त्यसपछि चाहिँ ओके भन्यो। अनि इन्टरभ्यू सिन्टरभ्यू लियो, सानो सानो के त्यहीँ हुन्छ नि त self, what is your name, के काम गरेर जाने छैन, कहाँ गरिस् काम, यस्तो सानो एउटा भिडियो बनाएर पठाएँ। अनि त्यसको ठ्याक्कै मेरो 4 महिनापछि भनौँ न, ठ्याक्क 4 महिना लाग्यो है मेरो चाहिँ, लगभग 3, 3.5देखि 4 महिनामा चाहिँ मेरो अफर लेटर आयो। अफर लेटरमा के आउँछ, सुरुमा तपाईँहरूले रोमनिया एप्लाई गर्दा चाहिँ सुरुमा चाहिँ अफर लेटर आउँछ है। अब तपाईँहरूले अब बुझ्नुपर्ने कुरा, जति पनि नयाँ हुनुहुन्छ उहाँले सुन्नु होला पुरै भिडियो स्किप नगरिकन होइन। अफर लेटर आउँछ। अफर लेटरमा चाहिँ तपाईँको सेलेरी मेन्सन हुन्छ, कम्पनी मेन्सन हुन्छ। अनि अब आफूले अफर लेटर हेर्ने हो एक फेरि। अब अफर लेटर हेरेपछि तपाईँलाई चित्त बुझ्यो, स्यालेरी चित्त बुझ्यो, कम्पनी चित्त बुझ्यो, अब ड्युटी गर्ने घन्टाहरू कति घन्टा काम गर्ने हो त्यो चित्त बुझ्यो भने चाहिँ तपाईँले साइन गर्नुपर्ने हुन्छ, तपाईँले कन्ट्याक्ट। अनि तपाईँले चित्त बुझ्नु छ भने चाहिँ साइन गरेर पठाइदिने। अब चित्त बुझेन भने चाहिँ फेरि अब अर्को डिमान्ड आएपछि अथवा आफू तपाईँले जानेको अर्को डिमान्ड आएपछि अर्को कम्पनीबाट आयो भने चाहिँ अब धेरै स्यालेरी भएको आयो भने चाहिँ तपाईँहरूले आफूले चुज गर्न सक्नुहुन्छ। तपाईँलाई मन परेन भने चाहिँ तपाईँहरूले जान्न भन्न पनि पाउनुहुन्छ अफर लेटर चाहिँ आएपछि। तर वर्क पर्मिट आएपछि चाहिँ तपाईँको चाहिँ दिएको पैसा चाहिँ काट्छ फेरि। अनि त्यसको ठ्याक्कै 4 महिना, 4, 3.5 महिनामा आयो। अनि त्यसको 3 महिनापछि मेरो ठ्याक्कै वर्क पर्मिट झऱ्यो। वर्क पर्मिट चाहिँ मेरो 3 महिनामा आएको थियो। अनि 3 महिनामा आइसकेपछि चाहिँ अब अनि बिचमा चाहिँ अब वर्क पर्मिट आइसकेपछि चाहिँ ल पुलिस रिपोर्ट बनाउने, ह्यान त्यान गर्ने यताउति भनेर फेरि 1500 जति मागिरहेको थियो मेन पावरले, अनि त्यो दिएँ। अनि वर्क पर्मिट आएपछि अब इन्डियाको डेट आउँछ भनेर भनेको थियो। अनि त्यसको 2 महिनापछि चाहिँ डेट आएको, 1-1.5 महिनापछि चाहिँ भनेको थियो तेरो यति गतेको छ है डेट को भनेर भन्यो। ठ्याक्क वर्क पर्मिट आएको त्यस्तै 2.5, 3 महिना, 3.5 महिनापछि, 4 महिनै भनौँ न, 4 महिनापछि चाहिँ मेरो इन्डियाको डेट आयो। अनि इन्डिया गयो। अनि इन्डिया जानलाई चाहिँ हाम्रो मेन पावरले चाहिँ टक्क बस ससको पैसा चाहिँ हामीले उहीँ गएर दियो। इन्डियामा जाँदा, इन्डिया जाँदा कति भाडा लाग्छ भनेर पनि सोध्नुहुन्छ तपाईँहरू। इन्डिया नेपाल भारत मैत्री बसमा जानुभयो भने चाहिँ 4800, 4500मा तपाईँलाई 48देखि 4500सम्म तपाईँलाई दिल्लीसम्मै पुऱ्याउँछ। अब खाना त आफ्नो भइहाल्यो होइन। अनि इन्डिया जाँदा चाहिँ कति पैसा लिएर जाँदा ठिक होला दाइ भन्नुहुन्छ तपाईँहरूको चाहिँ। हाम्रो चाहिँ के अरे अफर लेटर आएपछि हामीले 50,000 रुपियाँ जुन बुझाएको थियो, मेन पावरलाई 50,000 बुझाएको थियो होइन। हामीले त्यहीबाट चाहिँ तिनीहरूले चाहिँ एम्बेसीमा अब कति फी, एम्बेसीको फी होइन, त्यो फी तिरेर अनि तपाईँको चाहिँ फिसी यताउति डकुमेन्ट बनाउँदा त्यो 50,000 चाहिँ हाम्रो चाहिँ भिसा नलागेको भए चाहिँ त्यो 50,000 चाहिँ हामीले पाउँथेन, हामीले साइन नै गरे हो। यदि तपाईँहरूको भिसा लागेन भने चाहिँ तपाईँहरूले पहिला सुरुमा दिएको 50,000 चाहिँ पाउँदैन भनेर हामीले चाहिँ कन्ट्र्याक्टमा साइन गरिसकेका थियो इन्डिया जाने बेलामा। अनि हामी त्यही 4500, अनि उहीँ इन्डिया गएपछि चाहिँ हामीले 4500 रुपियाँ दिए हो। उसको के अरे त्यो गाडी भाडा 4500, अनि अब खाजा नास्ता त आफ्नै पर्सनल भइहाल्यो। अनि अरू त्यसपछि अनि हामी इन्डिया गयो। इन्डिया पनि अब तपाईँहरूको एजेन्टहरू हुन्छ एउटा न एउटा, अब त्यहाँ होटलमा कहाँ लगेर राख्ने होइन, के कतिको पैसा हो तिनीहरू अब जहाँ पनि अब थोरै न थोरै पैसा खाने मान्छे पैसा नखाइकन अहिले तपाईँको केही काम गर्दिन्न होइन। अनि हामीलाई चाहिँ त्यहाँ पिकअप गर्न आयो ठ्याक्क, त्यसको अफिस त्यहीँ नजिकै थियो ठ्याक्क हाम्रो जहाँ गएर दिल्लीमा जहाँ बस झर्छ त्यहीँ अब त पिकअप गर्न आयो। अनि त्यसले लग्यो, अफिसमा लग्यो, हामीले पैसा सैसा त्यसलाई बुझायौँ गाडी भाडा होइन। अब त्यसले अब कतिमा ल्याएको त्यो त अब त्यसको कन्ट्याक्टमा होला। अनि त्यसपछि चाहिँ हामीलाई होटल लग्यो होइन। होटल लगेर अब खानाको यति उसको यति सबै त्यहीँ हामीले पेमेन्ट गऱ्यो। 2 दिन बस्ने भनेपछि अब 2 दिनसम्मको हामीले अब पेमेन्ट गऱ्यो, त्यही 2000 2500 जति आइसी जति बुझायो हो हामीले। अनि त्यसपछि चाहिँ अब खाना त अब ठिकै दिन्छ। अब इन्टरभ्यू अनि त्यसपछि चाहिँ अब यति गते इन्टरभ्यू छ भनेपछि चाहिँ त्यहीँबाट चाहिँ टेम्पोबाट चाहिँ अब यति यति बजे त्यो यति गते यति बजे चाहिँ इन्टरभ्यू छ है भनेपछि चाहिँ बिहान अब पिकअप गर्न आउँछ त्यही एजेन्टको अब साथीहरू अटो सटो लिएर आउँछ होइन। अटो सटो लिएर गयो। अनि इन्टरभ्यूमा त डर लागेको थियो, अब के सोध्छ कसो सोध्छ होइन, डर पनि हुन्छ नि त, अब कस्तो खाले क्वेसन सोध्ला भन्ने डर भयो। अनि खासै गाह्रो हुँदैन भन्ने पनि सुनिरहेको थिएँ पहिल्यैबाट। अब मलाई त अब गरिरहेको थिएँ नि त, मैले हेरिरहेको थिएँ। अनि त्यो अब हामीलाई डर सुरु सुरुमा त डर हुन्छ नि त, अब कति हो कस्तो क्वेसन सोध्छ यताउति होइन भन्ने। अब दिल्लीको डेट पनि त्यहाँभन्दा अलि अगाडिबाट त सुरु भयो, नत्र पहिला दिल्ली सिल्ली केही जानै पर्थ्यो नि, तपाईँको डकुमेन्टहरू दिल्ली जान्थ्यो, सिधै भिसा लाएर आउँथ्यो होइन, सकिन्थ्यो। अहिले चाहिँ अनि त्यसपछि चाहिँ अब दिल्ली जानुपर्ने, अनि एम्बेसीमा गएर आफूले इन्टरभ्यू दिनुपर्ने, इन्टरभ्यू पास भएपछि बल्ल भिसा लाएर आउने हुन्थ्यो। अनि तपाईँको इन्टरभ्यू दियो होइन। अब त्यहाँभित्र अनि कतिवटा म धेरैजनाले भन्नुहुन्छ कति क्वेसन सोध्छ, कस्तो क्वेसन सोध्छ, एकदम नर्मल क्वेसन सोध्छ। तपाईँहरूलाई त्यस्तो हाई क्वालिटीको जबमा होइन तपाईँहरू आउनु लागेको, नर्मल एउटा cleaner, faster cleaner, kitchen helper, waiter त्यस्तोमा आउनु लागेको मान्छेलाई खासै सोध्दैन। What is your name भन्छ, अनि कहाँ काम गरिस् भन्छ धेरै सोध्यो भने, अनि तेरो बिहा भयो कि भएन भनेर सोध्छ। अनि त्यही हो, नेपालबाट किन रोमनिया जान लागिस्, रोमनियामा तेरो साथीहरू कुनै छ कि छैन, फ्यामिली यताउति भन्छ, त्यति हो। नर्मल कोही कम्पनीको नाम सोध्छ, त्यही हो नर्मल। कसैलाई त्यही पनि सोध्दैन, एक दुईवटा नाम सोध्छ र छोडिदिन्छ होइन। त्यही हो, अब उसको मुड अनुसारले अब त्यही हो। डकुमेन्टहरू हेर्ने बेरसम्म तपाईँहरूलाई दुई चारवटा क्वेसन सोध्ने हो, खासै गाह्रो हुँदैन। अनि त्यसको ठ्याक्क अब भिसा आयो, अनि त्यसपछि इन्टरभ्यू दिएर फर्क्यौँ होइन। त्यो इन्टरभ्यू दिएर फर्केपछि अब फेरि अर्को तनाव, अब इन्टरभ्यू त राम्रो दिएछ, अब राम्रो दिए नि पास हुने हो कि होइन भन्ने डर। अनि त्यसपछि चाहिँ अनि ढुक्क तरिकाले त्यसपछि अनि आयो घर। अनि आयो घर, हाम्रो चाहिँ एजेन्टले के भन्छ, 2 दिनसम्ममा तपाईँको रिजल्ट आएन भने तपाईँको ढुक्क भिसा लाएर आउँछ भनेको थियो। अनि ट्याक्क 2 दिनपछि दुईजना साथीको चाहिँ रिजेक्ट भएको आयो क्या, पेपरै आयो रिजेक्ट भएको पेपर। दुईजना चाहिँ हामीसँग गएको साथीहरूको चाहिँ एकजना गर्ल्स एकजना बोइज होइन, उसको चाहिँ रिजेक्ट भएको आयो। अनि हाम्रो चाहिँ अब त्यस्तो रिजेक्ट भयो, अनि ओहो यिनीहरूको रिजेक्ट भयो, अनि सबैको एकैजना नै आउन कहिले। अनि एकजना मसितै बस्ने दोस्तको आयो, त्यसको भिसा लाएर आयो, ऊ खुसी भयो होइन। अनि हामीलाई अनि ए तिनजनाको आइसक्यो रिजल्ट, दुईजना फेल भयो भन्दाखेरि त ओहो भिसा त अब डाउन भयो, सरलाई के हाम्रो के भयो यस्तो बिग्रेछ क्या डकुमेन्टहरू भन्ने भयो। अनि त्यसपछि चाहिँ उसको लायो। अनि त्यसपछि चाहिँ अरू अनि हामीले चाहिँ मेन पावर चाहिँ हामीलाई भनेको थिएन, हाम्रो एजेन्टहरूले चाहिँ अब ढुक्क भएर बसे हुन्छ, पैसा रेडी पार्दा हुन्छ भनेर भनेपछि मैले बुझिहालेँ कि अब। अनि ठ्याक्क चाहिँ अब यताउति खोज्न सुरु गरेँ होइन, अब पैसा त सबै हुँदैन, अनि यताउति खोजेर अनि रेडी बनाएर अनि ठ्याक्क 5 दिनपछि, 5 दिन एक हप्तापछि चाहिँ ल मेन पावरको त्यो एजेन्टले उसकै पठायो कि भिसा लागेको पासपोर्टै पठायो होइन। अनि त्यसपछि बल्ल ढुक्क भयो, ल फाइनल्ली अब रोमानियाको भिसा लाग्यो, अब भिसा जाने भयो भन्ने फिक्स भयो नि त। अनि त्यसपछि चाहिँ ढुक्क भयो मनमा। अनि त्यसपछि अब त्यो त भयो, फेरि एउटा भिडियो बनाएर पठा होइन भनेको थियो, के काम जाने यहाँ सप्लाई कम्पनी भन्ने त अब हामीलाई थाहा हुँदैन नि त। यहाँ चाहिँ अब तपाईँहरूको एउटा कम्पनी, एउटाको कम्पनीको अफर लेटर वर्क पर्मिट, अनि यहाँ चाहिँ काम चाहिँ अब कता खाली छ त्यतै गएर काम गर्ने हो नि त सप्लाई भनेको त। अनि यहाँ चाहिँ के काम जाने होस् भनेर सोधिरहेको थियो उता उमा। अनि मैले चाहिँ किचन हेल्परको भिडियो बनाएर पठाइदिएको थिएँ। अनि यहाँ आएपछि नि त यहाँको एजेन्टले के काम जाने होस्, के काममा जानेछस् भनेर सोधिरहेको थियो। मैले चाहिँ किचन होटलमा गरे हो भनेको, अनि हामीलाई चाहिँ होटलमा लगेर लगाइदियो। अनि त्यहाँ गरेको, अनि 3-4 महिनापछि फेरि त्यहाँ फेरि त्यो होटलको साहुले फेरि चेन्ज भयो, त्यो बेच्ने भयो क्या, त्यो होटलै बेच्ने भयो। अनि त्यहाँबाट बेचेपछि त्यहाँबाट हामीलाई चाहिँ फेरि अब त्यहाँ बेचेपछि त फेरि अर्कोले त राख्थेन नि त। अनि फेरि त्यहाँबाट चाहिँ अलिक चेन्ज भएर फेरि काउफलानमा यता अर्को ठाउँमा आएको, अब यहाँबाट पनि कहिले थाहा छैन। त्यस्तो हुन्छ साथीहरू। अब त्यति समय लाग्यो मलाई त्यसरी अब उ गरेँ होइन। तपाईँहरूको नि यस्तै हो, सेम मेरो जस्तै हो। रोमानियाको लगाउनु भएको छ भने सुरुमा offer letter, work permit, Delhi embassy, ह्यान त्यान लतर पतर मेन पावरले काम गरिदियो भने चाहिँ एक वर्षमा ठ्याक्क आउँछ भिसा होइन। एक वर्ष 8-9 महिनादेखि अझ कोही 8-9 महिनामा पनि आयो भन्छ होइन। अब उहाँहरूको काम अब राम्रो मेन पावर र यताउति भयो भने आउँछ त्यतिमा। त्यही हो। अब आजको भिडियो चाहिँ मैले यति नै गराउँछु। तपाईँहरूलाई पनि अब लामो बनाएर राम्रो हुने होइन, छोटो इन्फर्मेसन दिने तर मिठो दिने भनेर आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यो भिडियो बनाएको। ल अब म पनि ड्युटी जानुपर्ने हुन्छ। त्यतिसम्मको लागि जय श्रीराम, जय नेपाल, बाई सबैजना, टेक केयर।